नमस्ते। आज म यो अब्सेसिभ कम्पल्सिभ डिसअर्डर अर्थात् विचार र व्यवहारको दुश्चक्र, संस्कारको दुश्चक्रको एउटा मनोरोगको बारेमा तपाईहरूलाई यस पुस्तकको एउटा च्याप्टर अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेर भनिन्छ, त्यस रोगको बारेमा कुराहरू राख्न गइरहेको छु। अब यो अब्सेसिभ कम्पल्सिभ डिसअर्डर अर्थात् ओसिडी के हो त? जस्तो भगवानको विचार मनमा आउनु धेरैको लागि सुखकर होला, तर हर बखत त्यही मात्र विचार बारम्बार आइराखेमा के होला? झन् हत्या, बलात्कार, दुराचारका दृश्य मनमा आएको आइ भएमा फोहोर छ कि काम गरेको काम कस्तो भयो भनी सतर्क रहनु त स्वाभाविक छ, तर आफूलाई सफा छ, काम ठिक भयो भन्ने जानकारी हुँदाहुँदै लगातार त्यस्ता विचारहरू आएमा वा त्यस्तो विचारको कारण घन्टौँ लगाएर सफा गरेको गरे गर्नु परेमा, हात धोएको धोए गर्नु परेमा, पैसा गनेको गने गर्नु परेमा, चुकुल दोहोऱ्याइ टेराइ हेर्नु परेमा, दिनको धेरै पटक लुगा फेर्न परेमा, समयमा, नियममा, सरसफाइमा ध्यान पुर्याउनु राम्रो हो, तर अति भएमा व्यक्ति आफैलाई बेचैन बनाउन सक्छ, आफ्नो दैनिकीमा गम्भीर असर पार्न सक्छ। आफ्नो विचार, मनोदृश्य, आवेगको कारण त्यसलाई शान्त पार्न गर्नुपर्ने संस्कारगत व्यवहारले गर्दा उसको अरू कुरामा ध्यान जान छाडेको हुन सक्छ। नातागोता सम्बन्ध ओझेल पर्दै गएको हुन सक्छ। क्यासेटमा रिल अड्किएर एउटै कुरा बारम्बार दोहोरिए जस्तै मनमा कुरा दोहोरिने, त्यसलाई शान्त पार्न थरी थरी वाहियात लाग्ने व्यवहार गर्न व्यक्ति बाध्य हुने यो रोगलाई चिकित्सा शास्त्रले अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्ने नाम दिएको छ। यो अब्सेसिभ कम्पल्सिभ डिसअर्डर के कारणले हुन्छ? कतिपय मानिसहरू पूर्वजन्ममा कुनै खालको पाप गरेको हुनाले यस्तो अचम्मको बिमारी भयो भनी हेयको दृष्टिले हेर्ने गर्दछन्। अरूको यस्तो व्यवहारले बिरामीका लक्षणहरू अरू बढ्न सक्छन्। बिरामीको जीवन अत्यन्त कष्टकर बनाउने यो रोग जैविक, मनोवैज्ञानिक तथा सामाजिक पक्षहरूको जटिल अन्तर्क्रियाले हुने अध्ययनहरूले देखाएका छन्। मस्तिष्कको एक भाग जसलाई काउडेट न्युक्लियस भनेर भनिन्छ, सानो हुने, कुनै कुनै र कुनै कुनै अवस्थामा ठुलो हुने अथवा कुनै कुनै भागमा रगतको सञ्चार बढी हुने र हर्मोनको गडबडी हुने, सेरोटोनिन जस्तो स्नायु रसायनको मात्रा पनि कम हुने पुष्टि अध्ययनहरूले गरेका छन्। वंशानुगत रूपमा पनि यो समस्या एक पिँढीबाट अर्को पिँढीमा जाने सम्भावना 35% जति हुन्छ। यसका अलावा जीवनमा झेल्नु परेका कठिनाइहरू, छटपटीहरूले पनि यस्ता लक्षणहरू बढाउन सक्छन्। कतिपय अन्य मनोरोगहरू जस्तै उदासीन मनोरोग, डिप्रेसन, अन्य खालका आँटिने मनोरोग, एन्जाइटी डिसअर्डर, व्यक्तित्वको गडबडी र स्नायु रोगहरू र सिजोफ्रेनियामा पनि यी खालका लक्षणहरू आउन सक्छन्। यस रोगका बिरामीहरूमा अन्य जटिलताहरू पनि थपिन सक्छन्, जस्तै उदासीन मनोरोग, डिप्रेसन वा आँटिने मनोरोग, एन्जाइटी, आत्मघाती व्यवहार, सुसाइडल बिहेभियर, नसा वा लागु पदार्थको पछि लाग्ने। त्यसैले समयमा नै सचेत भएर उचित उपाय अपनाउनु बेस हुन्छ। अब यो अब्सेसिभ कम्पल्सिभ डिसअर्डरलाई पहिले पहिले एउटा आँटिने एन्जाइटी डिसअर्डरको कोटीमा राखेर व्याख्या गरिन्थ्यो। यो एक प्रकारको आँटिने मनोरोग एन्जाइटी डिसअर्डरको रूपमा राखिएको छ र यसमा छटपटी वा आँटिने लक्षण पनि हुन्छ। त्यसैले धेरैले सोचे जस्तो छटपटी वा आँटिने मनोरोग एक थरी मात्रै नभई धेरै थरीका हुन्छन्, जस्तो कि social phobia, panic disorder, generalize anxiety disorder, अन्य स्पेसिफिक फोबिया सहित अब्सेसिभ कम्पल्सिभ डिसअर्डर पनि पहिले पहिले यसै कोटीमा राखिन्थ्यो र हालै आएर यसलाई छुट्टै रोगको दर्जा दिएको छ। सोसियल फोबियामा अरू मानिसहरूको उपस्थितिमा जान र केही गर्न आँटिने हुन्छ। कुनै निश्चित कुरा परिस्थिति वा जन्तु जनावरदेखि अत्याधिक डर लाग्ने रोगलाई फोबिया भनिन्छ। जब व्यक्ति हर बखत आँटिनुका साथसाथै हताश, उदास र हठात हुन्छ, तब उसलाई जेनरलाइज एन्जाइटी डिसअर्डर भएको बुझ्न सकिन्छ। यहाँ अब्सेसिभ कम्पल्सिभ डिसअर्डरमा विषयमा छलफल गरौँ, जसमा वाहियात लाग्ने एउटै विचार, भावना, दृश्य, आवेग वा चाहना बारम्बार मनमा आउँछ, जसलाई अब्सेसन भनेर भनिन्छ। अब यो धेरै मानिसलाई बारम्बार मनमा आएर सताउने प्रमुख सोच, विचार, मनोदृश्य वा आवेगमा के के पर्छन् यसको कुरा गरौँ। आफूबाट अरूलाई हानि होला कि भन्ने भए धेरै मानिसलाई दोहोरिएर आउन सक्छ। आफैले हानि नोक्सानी होला भन्ने पिर पनि हुन्छ। सङ्क्रमण, फोहोर वा जुठो होला भन्ने पनि डर हुन्छ कतिलाई। ठ्याक्कै मिल्नुपर्ने बाध्यता, धार्मिक वा यौन सम्बन्धी विचार, अनुपयुक्त ढङ्गले व्यवहार होला भन्ने चिन्ता वा कुनै गल्ती वा भुल होला भन्ने डर मानिसको मनमा दोहोरिएर वाहियात लाग्दा लाग्दै पनि बेचैन बनाउने गरेर बार बार दोहोरिन सक्छ। अब यस्ता सोचाइहरूबाट मुक्ति पाउनको लागि व्यक्ति आफूलाई वाहियात लाग्ने क्रियाकलापहरू कम्पल्सन गर्न बाध्य हुन्छन्। यसबाट सुरुमा त केही आहत मिल्छ, तर पछि गएर बेचैनी रहन थाल्दछ। यस्तै सोचाइ र क्रियाकलापहरूमा व्यक्ति रुमलिन थाल्छ र धेरै मानिसलाई बारम्बार दोहोऱ्याएर गर्न बाध्य पार्ने क्रियाकलापहरू कम्पल्सनमा जस्तो सरसफाइ धेरै गर्नुपर्ने, हात धुनुपर्ने धेरै पटक र ठिक अवस्था छ छैन भनेर दोहोऱ्याएर हेर्नुपर्ने, सामानहरू क्रम मिलाउने, मानिसहरू जम्मा सामानहरू जम्मा गर्ने, सङ्कलन गर्ने, होर्डिङ र अरूबाट आश्वासन खोज्ने, ठिक छ छैन, हो होइन भनेर बार बार सोधिराख्नुपर्ने। त्यस्तै मानसिक रूपमा पनि कतिपय यस्ता क्रियाकलाप हुन्छ, जस्तै एउटै शब्द मनमनै दोहोऱ्याइराख्नुपर्ने, गम खाएर विचार लहरीमा डुबिरहने, एउटै विचार हटाउन ल्याउने विचारहरू, कुनै विचार हटाउनलाई ल्याउने अर्को विचारहरू र एउटै कुरा बार बार गनिराख्नुपर्ने। आफूलाई थाहा हुँदाहुँदै पनि अनावश्यक भन्ने लाग्दा लाग्दै पनि यो यस्तो क्रियाकलाप चाहिँ गरिराख्नुपर्ने हुनसक्छ। यस्ता लक्षणहरू भएका मानिसलाई धेरैले अति होसियार वा कसैले पागल भनी सम्झछन्। खालि होसियार हुनु वा सतर्क हुनु नै यस रोगको लक्षण भने होइनन्, बरु यस्ता व्यक्तिहरू रोगको लक्षणका कारण एउटै कुरा दोहोऱ्याइ तेह्राइ गरिराख्ने हुन सक्छन्। स्वस्थ व्यक्ति वा कडा पागलपनको मानसिक रोगी जस्तो होसियारी वा पागलपनको कारण यसो गरेका होइनन्। जब कुनै कुरा व्यक्तिको नियन्त्रणभन्दा बाहिर पुग्छ, त्यसले उसलाई बेचैन बनाउँछ, उसको दैनिक कार्य कारबाही र अरूसँगको उसको सम्बन्ध प्रभावित हुन पुग्छ, उसलाई यो अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भएको भनेर बुझ्नुपर्छ। धेरै मानिसहरू सोच्छन् कि यस्ता मानिसहरू अरूलाई दिगदार बनाउने वा हानि पुर्याउने खालका हुन्छन्, तर फिल्महरूमा चित्रित गरिए जस्तै सबै बिरामीहरू यस्ता हुँदैनन्। वास्तवमा उनीहरू बरु ती लक्षणहरूबाट ग्रसित भई अत्यन्त दुखित र हताश हुन्छन्। कति त पढाइ छोड्छन्, घरमै त्यसै बस्छन्। अब यो रोग कतिको व्यापक छ त? अध्ययनहरूले देखाएअनुसार यस्ता खालका लक्षणहरू लिएर कुनै पनि समाजमा झन्डै 1 देखि 3% मानिसहरू पीडा भोगिरहेका हुन्छन्। यो समस्या धेरै मानिसलाई सताउने गम्भीर रोगहरूमध्ये एक मानिन्छ। सङ्ख्याको हिसाबले मानसिक समस्याहरूमा यो चौथो स्थानमा आत्तिने समस्या, लागु पदार्थ वा नसा सेवन र उदासीन मनोरोगपछि रहेको देखिन्छ। विश्व स्वास्थ्य सङ्गठनको आकलन अनुसार धेरै मानिसलाई अशक्त, डिजेबल बनाउने 20 प्रमुख अवस्थाहरूमा यो पनि पर्छ। त्यसैले सही कुरा नबुझी आफन्त परिवारजनले उसलाई आक्षेप लगाउनु वा घिच्याउनु अरू पीडा थप्नु जस्तै हो। अब यस रोगको उपचार र यसमा हाम्रो दायित्वबारे छलफल गरौँ। यस रोगका लक्षणलाई उसको स्वभाव वा व्यक्तित्वको अंशको रूपमा हेरेर उपचार नकाट्नेहरू पनि धेरै हुन्छन्। कतिलाई यसको उपचारका तरिका हुन्छन् भनी पनि जानकारी नहुन सक्छ। कोही यसको उपचार दबाई मात्रै होला भनी लख काट्छन्। यस बिरामीका प्रभावकारी र सुरक्षित उपचार पद्धतिहरू उपलब्ध छन्। दबाईका अलावा थरीथरी मनोवैज्ञानिक तथा व्यवहारगत उपचार विधिहरू पनि प्रभावकारी देखिएका छन्। यसको अलावा बिरामीको आफन्तले रोगबारे सत्य तथ्य बुझेर बिरामीलाई ढाडस दिने तथा सहारा दिने गर्नुपर्दछ। अब बिरामी आफूले पनि यसका लक्षणका रूपमा आउने विचार वा आवेग मन मस्तिष्कको स्नायु रसायनको गडबडीले भएको कुरा मनन गर्नुपर्छ, रिइभ्यालुएट गर्नुपर्छ। यो विचार र हुटहुटी रोग हो, म यस्तो होइन, यसमा मेरो कुनै दोष छैन भनी बुझेर जसलाई रिएट्रिब्युट एन्ड रिलेबलिङ भनिन्छ। यस्तो अवस्थामा रचनात्मक र मनलाई आनन्द दिने क्रियाकलापहरू गर्न सकिन्छ, रिभ्यालु गर्न सकिन्छ। यस्तोमा व्यायाम, सङ्गीत, अध्ययन, खेलकुद वा यस्तै क्रियाकलापहरूको माध्यमबाट कुनै विचार वा आवेगमा अड्केको मनलाई गति दिन सकिन्छ। मनको विचार, सोच र आवेगलाई यसरी रोगको रूपमा बुझ्दा हुने अनुभूतिप्रति पनि सजग हुनुपर्छ। यो यथार्थको अनुभूत गरी धैर्यपूर्वक उपचार गरेको खण्डमा यो समस्या घट्दै जाने हुन्छ। अब यस्ता बिरामीले आफूलाई बेचैन बनाउने विचार वा अवस्थाको मात्रा अनुसार एउटा सूची तयार गर्न सकिन्छ, जसमा सबभन्दा कम बेचैन हुने अवस्था वा विचार अगाडि र बढी छटपटी गर्ने पछिल्तिर राख्ने र सबैभन्दा कम बेचैन गर्ने अवस्थाबाट सुरु गर्दै बिस्तारै बढी बेचैन गर्ने अवस्था वा कुरामा डटेर सामना गर्दै जानुपर्ने हुन्छ। जस्तो आफूलाई हात फोहोर होला भनी माटोमा छुन अप्ठ्यारो लाग्छ भने त्यही विचार आउँछ भने हातमा माटो लिएर वा लगाएर बस्न सकिन्छ। यस्तोमा हात नधोई बस्नुपर्छ, समयको अवधि बढाउँदै लानुपर्छ। यस्तो हातमा यो माटो लिएर बस्ने जति जति अभ्यास हुँदै जान्छ त्यस्तो अवस्थाबाट पैदा हुने छटपटी पनि कम हुँदै जान्छ। यस अवस्थामा आफूलाई छटपटी हुन छाडेपछि त्योभन्दा बढी छटपटी हुने कुरा सोच्ने, गर्ने वा त्यसको सामना गर्नुपर्ने हुन्छ। दृढ भएर यो अभ्यास गर्दै गएपछि व्यक्तिको छटपटी हुने विचार, आशय, हुटहुटी वा संस्कारगत व्यवहार पनि कम कम हुँदै जाँदै गर्छ। यो उपचार विधि जसलाई graded exposure and response prevention भनेर भनिन्छ र यो विशेष रूपमा लाभदायी भएको देखिन्छ। अब थोरै मानिसहरूलाई शल्यक्रिया र विद्युतीय कम्प उपचार विधि पनि आवश्यक पर्न सक्छ र यसमा मूल रूपमा व्यवहारिक मनोचिकित्सा र दबाईको प्रभावकारिता नै सिद्ध भएको देखिन्छ। तपाईँहरूले ध्यान दिएर सुन्नुभएकोमा धन्यवाद। नमस्ते।